सूर्याय नमः।
प्रस्तुत छ 2079 साल पौष 17 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल पौष 17 गते आइतबार, तदनुसार ईस्वी सन् 2023 जनवरी 1 तारिक नलनाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहिला अथवा दशमी तिथि रात्रि 10:29 सम्म, त्यसपछि एकादशी तिथि रहनेछ। अश्विनी नक्षत्र दिउँसो 4:41 सम्म, त्यसपछि भरणी नक्षत्र रहनेछ। शिवयोग पूर्वाह्न 11:43 सम्म, त्यसपछि सिद्धयोग रहनेछ। तैतिलकरण पूर्वाह्न 10:40 सम्म, त्यसपछि गरकरण रात्रि 10:29 सम्म, अन्तिममा वाणिज्यकरण रहनेछ। आजको ग्रह गोचर आज मेष राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा आनन्द योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वासुल पश्चिम, योग दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:56 हुनेछ भने सूर्यास्त साँझ 5:18 हुनेछ। आजको व्रत चाडपर्वहरूमा आज नयाँ साल आरम्भ सन् 2023 आरम्भको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 4:02 साँझ 5:20 सम्म उत्तर दिशामा हुनेछ। यमघण्टा मध्याह्न 12:08 दिउँसो 1:26 सम्म रहेको छ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगर्दा राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै मरिच वा अलैँची खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 8:13 देखि बिहान 9:31 सम्म रहेको छ। लाभ बार बेला बिहान 9:31 देखि पूर्वाह्न 10:49 सम्म रहेको छ। अमृत बार बेला पूर्वाह्न 10:49 देखि मध्याह्न 12:08 सम्म रहेको छ। आज शुभ बार बेला दिउँसो 1:26 देखि दिउँसो 2:44 सम्म रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने आजका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय श्रोतावृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजनाहरू बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईको राशिमै रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज मिठो मिष्ठान्न भोजनको योग रहेको छ। आफ्नो व्यक्तित्वमा निखार आउन सक्ने दिन पनि रहेको छ भने जीवनशैलीमा पनि सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। मनोरञ्जनात्मक पूर्ण यात्राको योग पनि रहेको छ भने आज साथीभाइहरूसँग नजिक हुने अवसर मिल्न सक्ने, भावनात्मक कुराहरू सेयर गरेर बढ्न सक्ने दिन पनि रहेको छ। आज तपाईको काम कार्यको क्षेत्रमा कुनै चिन्ताले बाधा गर्दै थियो भने त्यो चिन्ता समस्याका विषयहरू क्रमशः हटेर जान सक्ने दिन हो। महत्त्वपूर्णको कार्यको थालनी हुन सक्छ। केही महत्त्वपूर्ण कार्यको योजना बनाउन सक्ने, नयाँ सोच नयाँ शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज विशेष काम कार्यको क्षेत्रमा बोली र व्यवहारले अरूको मन पनि जित्न सक्ने देखिन्छ। आकर्षक उपहारहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज उपलब्धि राम्रै प्राप्त गर्न सक्ने दिन रहनेछ।
आर्थिक क्षेत्रमा आज विशेष आय इन्कम पक्ष सकारात्मक रहन सक्ने, सामान्य मनोरञ्जनका कुराहरूमा खर्चमा थोरै ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। आज लगानीले आर्थिक अभिवृद्धिमा सहयोग पनि पुग्नेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा आज आफू अग्रसर रहन सक्ने दिन रहनेछ भने आज न्यायिक कार्यमा पनि सफलता मिल्न सक्ने दिन रहनेछ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने दिन हो। पारिवारिक जीवनमा एकअर्कामा भेटघाटको अवसरले प्रसन्नता छाउन सक्ने, पारस्परिक सद्भाव पनि बढ्न सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धमा आज एकअर्कामा खुसी बाँड्न सक्ने दिन पनि हो भने विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्नेछ। रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा समय बित्न सक्छ। आज विशेष साथीभाइसँगको विवादका कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने, गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। स्वास्थ्य खानपानले स्वास्थ्य पक्ष पनि अनुकूल नै रहन सक्ने दिन रहेको छ। समग्रमा दिन फलदायी छ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 12औं भावमा रहेर धननाश भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिनमा विशेष आर्थिक खर्चका कुराहरूमा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आफूभन्दा अग्रज व्यक्तित्वहरूको आशीर्वादले दैनिकी जीवनचर्यामा सकारात्मक परिवर्तन ल्याउनका लागि भने केही मद्दत पुग्नेछ। प्रवासको क्षेत्रहरूबाट भने तपाईले केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुपर्नेछ, किनभने आफ्ना साथीभाइ सहकर्मीहरूसँग केही बहस वा विवादको स्थिति उत्पन्न हुन सक्छ। यी कुरामा चाहिँ ध्यान दिएर बढ्नुपर्नेछ। आफूले पाएको जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्नुहोला। केही नयाँ सम्भावनाहरू भने देखिन सक्छन्, तर पर्याप्त समय जुटाएर बढ्नका लागि पनि केही कठिनाई महसुस गर्न सक्ने दिन रहनेछ। आज आफैमा जोस जाँगरमा कमी, स्वास्थ्यमा केही समस्याहरू निम्तिन सक्छ कि भन्ने दिन छ। स्वास्थ्य खानपिनका कुरामा पनि विचार पुर्याएर बढ्नुपर्नेछ। काम कार्यको क्षेत्रमा सानातिना समस्याहरूमा कतै अल्झिन सक्ने समय यसै खेर जान सक्ने दिन रहनेछ। आज अशिष्ट शब्दहरूको प्रयोग हुन सक्छ, थोरै बोलीमा विचार पुर्याउनु पर्नेछ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस चाहिँ तपाईँ आफूले गर्दै बढ्नुपर्ने दिन रहनेछ भने आज लगनशीलतापन कायम राखेर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा गरेको लगानीहरूबाट केही रूपमा आय आम्दानी हुन सक्ने दिन हो। आज नयाँ लगानीका लागि भने त्यति दिन राम्रो देखिँदैन। यात्रा भए तापनि यात्रामा कठिनाईहरू महसुस गर्न सक्ने दिन रहेको छ भने भौतिक सवारी साधनको उपयोग गर्दाखेरि थोरै सावधानी रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आफन्तबाट थोरै दूरी महसुस गर्न सक्ने दिन रहनेछ भने आज प्रेमीसित भावनात्मक कुराकानीमा सामान्य रूपमा असमञ्जसताहरू देखिन सक्छन्। यद्यपि ती असमञ्जसताहरूलाई हटाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो देखिँदैन। आफू जागरुक भएर बढ्नुपर्ने दिन हो भने आज विशेष स्वास्थ्यले आर्थिक खर्च गराइदिन सक्छ। आज काम कार्य व्यावसायिक आर्थिक पक्षमा कुनै पनि कुरामा हेलचेक्राइ नगरिकन धैर्यताका साथ बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रगोचरको प्रभाव तपाईको राशिबाट 11औं भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज तपाईको आर्थिक पक्षमा आय इन्कमका स्रोतहरू फेला पर्न सक्ने, केही पहिचान गरेर बढ्न सक्ने दिन रहनेछ भने आर्थिक विकासका योजनाहरूमा तपाई लागि पर्न सक्ने दिन हो। नयाँ सोच र शैलीका साथ तपाई राम्रो योजना बनाएर बढ्न सक्ने दिन रहेको छ। आज शान्तिपूर्ण रूपमा दिनको पनि सुरुवात हुन सक्ने दिन रहेको छ भने केही मनोकांक्षाहरूलाई पूरा गर्नका लागि आफू जागरुक भएर बढ्न सक्ने दिन रहेको छ।
अपुरा अधुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज विशेष तपाईको प्रयासले थोरै समयमा पनि कामहरू बन्नेछन्। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ भने संवाद कौशलताले गर्दाखेरि राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर पनि जुट्नेछ। तपाईभित्र रहेको क्षमताको प्रयोगले आज अरूलाई आकर्षण गर्न सक्ने दिन पनि रहेको छ। केही नयाँ कुरा सिक्ने अवसरहरू प्राप्त गर्न सक्ने दिन हो। आफ्ना समस्याहरूलाई पनि तपाईले समाधान गर्दै बढ्न सक्ने, सकारात्मक बाटोमा तपाई अग्रसर रहन सक्ने दिन रहेको छ। साथीभाइ सहकर्मीहरूबाट पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन पनि बढ्न सक्ने दिन रहेको छ। आज विशेष तपाईको व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट पनि प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने, मन प्रसन्न गर्न सक्ने दिन हो भने दैनिकी आय इन्कममा सकारात्मक वृद्धि हुँदै बढ्न सक्ने दिन रहेको छ। आज कतै साझेदारी काम कार्य वा व्यावसायिक क्षेत्रमा कतै भाग लिन सक्ने दिन पनि रहेको छ। लगानी गर्नका लागि दिन राम्रो हो। आर्थिक सङ्ग्रहको अवसर जुट्नेछ भने आज तपाईको प्रगति हुन सक्ने दिन रहेको छ। पारिवारिक जीवनमा आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट, दाजुहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ। सम्बन्धको पक्ष सकारात्मक नै रहन सक्ने, एकअर्कामा आत्मीयतापन कायम राखेर बढ्न सक्ने दिन हो। आज विद्यार्थी वर्गहरूका लागि साथीभाइहरूबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। रचनात्मक कार्यहरू हुनेछन् भने स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य पक्ष सकारात्मक नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज कर्म क्षेत्रमा रहेर कर्म क्षेत्रलाई प्रकाशवान बनाइरहेको अवस्था देखिन्छ। नयाँ काम कार्यको क्षेत्रमा अवसरहरू जुट्न सक्ने दिन रहेको छ भने कार्यसिद्धिको योग रहेको हुँदाखेरि तपाईको धेरै समयदेखिका अधुरा कामहरूलाई पूरा गर्न सक्ने दिन रहेको छ। कामप्रतिको लक्ष्यमा तपाई जागरुक बनेर बढ्न सक्ने दिन रहेको छ भने आज कार्य सफलताले मन खुसी रहनेछ। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर जुट्न सक्ने दिन हो। तपाई आफैबाट प्रशंसनीय कामहरू पनि हुनेछन्। तारिफ योग्य कामले समाजमा लोकप्रियतापन बढ्न सक्ने दिन रहेको छ। आज समयलाई मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। मित्रतापन बढ्न सक्ने दिन रहेको छ भने साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने दिन हो। आज काम कार्यको क्षेत्रमा भएका नकारात्मक समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। आफैमा आत्मविश्वास बढ्न सक्ने दिन हो। व्यक्तित्वमा सकारात्मक प्रभाव बढ्नेछ भने आज कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा धेरै ढिला सुस्ती पनि नगरिकन अगाडि बढ्नु राम्रो हुनेछ। आज तपाईको व्यवहारिक कुराले गर्दाखेरि कार्यक्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने, अरूको मन सहजै जित्न सक्ने दिन रहेको छ भने दीर्घकालीन योजनाका साथ तपाई अगाडि बढ्न सक्ने दिन बन्नेछ। आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक प्रतिफल सकारात्मक मिल्न सक्ने दिन हो भने आज कसैबाट केही अवसरहरू जुट्न सक्छ। आफू अवसरप्रति जागरुक बनेर बढ्ने कोसिस गर्नुहोला। आज विशेष कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो हो भने आर्थिक लाभ हुन सक्ने दिन रहेको छ। भाग्यले अवसर जुटाउन सक्ने दिन हो भने मनमा सुखानुभूति प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन रहनेछ भने आज विशेष राजनीति क्षेत्र पनि सकारात्मक नै रहनेछ। आज तपाईको योजनामा पारिवारिक साथ सहयोग हौसला मिल्न सक्ने दिन हो। आज पारिवारिक समस्याहरूलाई समाधानका साथ तपाई अगाडि बढ्न सक्ने, एकअर्कामा आत्मीयतापन कायम राख्न सक्ने दिन रहेको छ। आज प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष अनुकूल रहनेछ भने स्वास्थ्य पक्ष सबल बन्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आज विशेष धार्मिक यात्राको योग रहेको छ। मनोरञ्जनात्मक पूर्ण छोटो दूरीको यात्राको योग पनि रहेको छ भने आज परोपकारमूलक काम कार्यको क्षेत्रमा मन जान सक्ने देखिन्छ, तर थोरै आफूभित्र रहेको रिस अहमभावलाई त्यागेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। आज कुनै महत्त्वपूर्ण निर्णय लिँदै हुनुहुन्छ भने घरका अनुभवी सदस्यहरूबाट साथ सहयोग सरसल्लाह गरेर अगाडि बढ्नु तपाईँका लागि अझ राम्रो बन्नेछ।
प्रयास गर्दै आउनुभएको काम कार्यको क्षेत्रमा सकारात्मक प्रतिफल मिल्न सक्ने दिन हो भने नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि जिम्मेवारीहरूलाई सहज बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ। आज तपाईका जटिल कार्यहरूलाई समेत समापन गर्दै बढ्न सक्ने दिन हो। केही खुसीको खबरहरू प्राप्त गर्न सक्ने दिन रहेको छ। तपाईको आफ्नो व्यक्तिगत योजना अनुसार चाहिँ जीवनशैली थोरै व्यस्त पनि बन्न सक्छ कि त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने, साथीभाइहरूसँग पनि नजिकपन बढ्न सक्ने, मनोरञ्जनात्मक क्षेत्रमा पनि सहभागी हुन सक्ने दिन रहेको छ। आज विशेष केही राम्रो सूचनाहरू पनि प्राप्त गर्न सक्ने दिन हो। मेहनत अनुसारको प्रतिफल राम्रो मात्रामा प्राप्त गर्न सक्ने समय बन्नेछ। बौद्धिक प्राज्ञिक जस्ता क्षेत्रमा तपाईले सफलता प्राप्त गर्न सक्ने दिन हो। तपाईबाट अरूको भलो हुने काम पनि बन्न सक्छ। तपाईको भाग्यले नै तपाईलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन रहेको छ। मनका नकारात्मक भावनाहरू क्रमशः हटेर जानेछन्। व्यावसायिक क्षेत्रमा राम्रो प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। लगानीका लागि योजनाहरू बन्नेछन् भने आफ्नो जीवनशैली सकारात्मक बनाउनका लागि केही सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। सेवा सत्कारको अवसरहरू जुट्न सक्ने दिन हो भने आज तपाईको प्रेम जोडीले तपाईलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने, बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने दिन रहनेछ। तपाईको स्वास्थ्य, खानपान, आहार विहारका कुरा राम्रो नै रहने हुँदाखेरि आज स्वास्थ्य पक्ष अनुकूल नै रहनेछ। अब यसरी हेर्दाखेरि तपाईका लागि आजको दिन भाग्यले साथ दिएको दिन हो। मेहनतका साथ बढ्ने कोसिस गर्नु। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव आज त्यति राम्रो देखिँदैन। सामान्य रूपमा शारीरिक पीडा, मानसिक तनावहरू बढ्न सक्ने दिन रहेको छ। यद्यपि केही उपलब्धिका स्रोतहरू पहिचानसम्म गर्न सक्ने दिन रहेको छ। आज व्यक्तिगत कुराहरूलाई, समस्याहरूलाई समाधानका लागि आफू जागरुक बनेर बढ्नुपर्ने दिन रहनेछ भने आज शरीरमा आलसीपन छाउन सक्ने दिन हो। केही पुराना घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्ने दिन रहेको छ। कतै निर्णयात्मक काम कार्यको क्षेत्रमा पछि पनि पर्न सकिन्छ। यी कुराहरूमा सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज आफैमा भयत्रास पनि रहन सक्ने दिन हो। आत्मबलमा कमी महसुस गर्न सक्ने दिन रहेको छ भने आज विशेष सामान्य काम कार्यको क्षेत्रमा तपाईँ अल्झिन सक्ने दिन रहेको छ। त्यसैले आफ्नो योजना अनुसार लगनशील भएर बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। दिनलाई राम्रो बनाउनका लागि योगा व्यायाम गरेर दिनको सुरुवात गर्ने कोसिस पनि गर्नुहोला। आज केही अप्रिय खबरहरू मिल्न सक्छन् कि भन्ने दिन रहेको छ भने नोकरी काम कार्यको क्षेत्रमा केही गल्तीहरू भइदिन सक्छन् वा अरूको गल्ती अब्जसहरू मिल्न सक्ने दिन पनि रहेको छ। यी कुराहरूमा तपाईले सावधानी रहेर बढ्नुपर्नेछ। सबैसँग राम्रो व्यवहार गर्नुहोस्। बोली र व्यवहारमा सकारात्मकपनका साथ तपाईँ अगाडि बढ्ने कोसिस गर्दा दिनलाई राम्रो बनाउन सकिन्छ। आज व्यवसायी वर्गहरूका लागि तपाईले गरेको लगानीबाट आय इन्कम पक्ष भने राम्रो नै बन्न सक्ने दिन हो। आकस्मिक लाभको योग पनि रहेको छ भने कतै आकस्मिक रूपमा खर्चको योग पनि रहेको छ। त्यसैले तपाईले कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने धैर्यताका साथ गर्नुपर्ने समय रहेको छ। आज आफू सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ भने आज पारिवारिक समस्याहरूप्रति सुधारका लागि जागरुक बनेर बढ्नुपर्ने दिन पनि हो। आज प्रेमिल वर्गहरूका लागि एकअर्कामा सानोतिनो कुराले गल्तीले एकअर्काको भावनामा ठेस पनि लाग्न सक्छ। त्यसैले नजिक भएर विश्वासका साथ बढ्ने कोसिस गर्नुपर्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष त्यति राम्रो देखिँदैन। स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा तपाईले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आजको चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा सातौं भावमा चन्द्रमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिनमा विशेष तपाईको व्यक्तित्वमा निखार आउन सक्ने दिन रहेको छ।
प्रेम दाम्पत्य सम्बन्धलाई सुधार गरेर बढ्न सक्ने दिन हो। व्यावसायिक क्षेत्रमा केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। बोली र व्यवहारले गर्दाखेरि अरूको मन सहजै जित्न सक्ने दिन हो। आज प्रेम सम्बन्धमा नजिक कुनै अवसर जुट्न सक्ने समय रहेको छ। प्रेमिल कुराले गर्दाखेरि सामान्य छोटो दूरीको यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ भने आज काम कार्यको क्षेत्रमा हुनेहरूका लागि अरूलाई प्रभावित पारेर आफ्ना अपुरा कामहरूलाई पुरा गर्न सक्ने दिन हो। साथीभाइबाट साथ सहयोग मिल्नाले आज उत्साहपन थपिन सक्ने दिन पनि रहेको छ। रोकिएका काम कार्यहरूलाई पुनः सुचारू गरेर बढ्न सक्ने दिन हो भने आज साथीभाइसँग भेटघाटको अवसर मिल्न सक्ने, केही अपरिचित व्यक्तिसँगको भेटघाटले प्रसन्नता वा लाभ मिल्न सक्ने दिन पनि रहेको छ। मान प्रतिष्ठा बढ्ने कार्यक्षेत्रमा तपाईँ लागि पर्न सक्ने दिन पनि रहेको छ। आज भौतिक स्रोत साधन र भोगविलासका कुराहरूमा पनि मन जान सक्ने दिन हो। भौतिक स्रोत साधन जुट्न सक्ने दिन रहेको छ भने आज परिस्थितिलाई अनुकूल बनाउनका लागि आफूले पनि सकारात्मक व्यवहारका साथ बढ्ने कोसिस चाहिँ गर्नुपर्नेछ। कुनै कुरामा हेलचेक्राइपन धेरै भने नगर्नुहोला। एकाग्रतासँग अगाडि बढ्दा राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि लगानीका लागि अवसरहरू जुट्न सक्छन्। गरेको लगानीहरूबाट आय इन्कममा सहयोग पुग्न सक्ने दिन रहेको छ भने दैनिकी आय आर्जनमा केही वृद्धि हुन सक्ने दिन पनि रहेको छ। आज विशेष आफन्तजनहरूसँग नजिक कुनै अवसर पनि जुट्न सक्ने, भलाकुसारी गर्ने अवसर पनि जुट्न सक्ने दिन रहेको छ भने आज केही विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने दिन पनि हो। आज विशेष मनोरञ्जन घुमफिर पनि हुन सक्छ। रमणीयताका कुरामा सामान्य खर्च भइदिन सक्छन्। खर्चका कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि आज सृजनात्मक क्षमता बढ्न सक्ने दिन हो भने स्वास्थ्य खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने दिन छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आज कतै तपाईँको आर्थिक धन फसेको छ, कसैलाई ऋण दिनुभएको छ भने त्यो धन उठाउन सक्ने दिन रहेको छ। तर आफूले पनि केही प्रयासका साथ बढ्ने कोसिस गर्नुहोला। खरिद बिक्रीसँग सम्बन्धित महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। राजनीति क्षेत्रमा सक्रियतापन बढ्न सक्ने दिन रहेको छ। प्रतिस्पर्धात्मक क्षेत्रबाट तपाईँले लाभ लिन सक्ने दिन पनि हो। आज आफूभित्र रहेको पुरुषार्थीपनले अरूलाई जित्न सक्ने दिन पनि रहेको छ। यद्यपि सामान्य चुनौतीपूर्ण अवसरहरू मिल्न सक्ने दिन हो। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस चाहिँ गर्नुहोला। आज विशेष तपाईँको काम कार्यको क्षेत्रमा आफू लगनशील भएर बढ्दाखेरि प्रतिफल राम्रो मात्रामा मिल्न सक्ने समय रहेको छ। निर्णयात्मक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने दिन पनि हो भने प्रतिस्पर्धात्मक क्षेत्रबाट लाभ मिल्न सक्ने दिन छ। जोस जाँगर बढ्न सक्ने दिन रहनेछ भने आज कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले गरेको कामले क्रमशः यस आनन्द दिलाउन सक्ने दिन बन्नेछ भने आज केही शुभ खबरहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ। वैदेशिक काम कार्यको क्षेत्रबाट केही राम्रो खबर प्राप्त गर्न सक्ने वा काम कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन हो। सामान्य कार्य गोपनीयतामा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। व्यावसायिक प्रतिफल राम्रो मिल्न सक्ने, नयाँ कन्ट्र्याक्टहरू प्राप्त गर्न सक्ने दिन हो। आय आम्दानी पक्ष फलदायी रहनेछ भने सामान्य आर्थिक खर्चका कुरामा ध्यान दिनुहोस्। आजको दिनमा सामाजिक काम कार्यको क्षेत्रमा पनि अगाडि बढ्न सकिन्छ। पारिवारिक जीवनमा एकअर्काबीच भेटघाटको अवसर जुट्न सक्ने, आत्मीयतापन भलाकुसारी बाँड्न सक्ने दिन पनि रहेको छ भने आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम सम्बन्धलाई राम्रो बनाउनका लागि थोरै समय जुटाएर बढ्नु आवश्यक रहेको छ। आज प्रेम वैवाहिक जीवन सुखद नै बन्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष फलदायी नै रहेको छ भने आज स्वास्थ्य पक्ष तपाईँको स्वास्थ्यमा खानपिनका कुरामा ध्यान दिनुपर्नेछ। आध्यात्मिक आस्थाका साथ अगाडि बढ्नुभएमा दिनलाई अझ राम्रो बनाउन सकिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्र गोचरको प्रभाव तपाईको राशिबाट पञ्चम भावमा गोचर गर्नेछ। आज आफ्नो सन्तान र परिवारसँग समय बिताएर खुसी आनन्द लिन सक्ने दिन बन्नेछ भने प्रेम सम्बन्धमा पनि राम्रो बनाउनका लागि समय खर्चिएर बढ्न सक्ने दिन रहेको छ। कतै मनोरञ्जनात्मक पूर्ण यात्राको योग बनाइरहेको अवस्था देखिन्छ भने व्यावसायिक क्षेत्रमा केही लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन बन्नेछ। आज तपाईको आफ्नो क्षमताप्रति अन्य व्यक्तिहरू प्रसन्न रहन सक्ने दिन पनि हो भने विशेष काम कार्यको क्षेत्रमा सफलताको योग रहेको छ। आज केही महत्त्वपूर्ण विषयको बारेमा केही राम्रा व्यक्तिहरूबाट मार्गदर्शन, सरसल्लाह, सुझावहरू प्राप्त गर्न सक्ने दिन हो। निकट भविष्यलाई राम्रो बनाउने कुरामा केही नयाँ सम्भावनाहरूको खोजी गर्दै बढ्न सकिने दिन रहेको छ। तपाईको भाग्यले नै केही अवसरहरू जुराउन सक्ने दिन पनि बन्नेछ भने आफैमा धैर्यतापन, लगनशीलतापन बढ्न सक्ने दिन रहेको छ। आफ्नो प्रतिभाको प्रदर्शनले गर्दाखेरि आज नामदाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन पनि रहेको छ। शरीरमा फूर्तिपन कायम रहन सक्ने दिन हो। आज जिज्ञासु स्वभावका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूबाट तपाईँ बाहिर निस्कन सक्ने दिन हो। धार्मिक वा सेवामूलक काम कार्यको क्षेत्रमा अभिरुचिपन बढ्नेछ। आज सेवामूलक काम कार्यको क्षेत्रमा मन आनन्दित पनि बन्न सक्ने दिन बन्नेछ। व्यावसायिक क्षेत्रलाई फराकिलो बनाउनका लागि केही राम्रो दीर्घकालीन योजनाहरू पनि बन्न सक्ने दिन हो भने आर्थिक दैनिकी आय इन्कम पक्ष सकारात्मक रहनेछ भने आज ईर्ष्या गर्ने ईर्ष्यालु व्यक्तिहरू पछि पर्नेछन्। केही राम्रो खबर प्राप्तिको योग रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्काबीच निकटपन भएर भावनात्मक कुराहरू सेयर गर्दै बढ्न सक्ने दिन हो। आज सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय पनि रहेको छ। प्रेमिल जोडीका लागि भावनात्मक माग पूरा गर्न सक्ने दिन पनि हो। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने गुरुजनहरूबाट, साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ। आफ्नो बुद्धिलाई निखार गर्दै बढ्न सक्ने दिन हो। मनोरञ्जनात्मक क्षेत्रमा सहभागी हुन सकिन्छ। स्वास्थ्य खानपिनका कुराले स्वास्थ्य अनुकूल रहनेछ। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ आज चन्द्रमाको गोचर प्रभाव हेर्दाखेरि आज आफन्त परिवारजनका लागि समय दिनुपर्ने दिन रहेको छ। आज घरेलु काम कार्यको क्षेत्रमा प्रवृत्त हुन सक्ने दिन हो र आज काम कार्यको सिलसिलामा केही प्रतिष्ठित व्यक्तिहरूसँग नजिक हुने अवसर मिल्न सक्ने समय रहेको छ। व्यक्तित्वमा सुधार ल्याउन सक्ने दिन त हो, तर आज आफै थोरै निर्णयात्मक काम कार्यको क्षेत्रमा चाहिँ पछि पर्न सकिन्छ। मनमा विचलन महसुस गर्न सक्ने, दोधारपन महसुस गर्न सक्ने समय रहेको छ भने केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक पनि बनाउन सक्छ। आत्मबलमा थोरै कमी महसुस पनि गर्न सक्ने दिन रहेको छ। भने अनुसारको काम कार्य आज निकै दिनमा पूर्ण नहुन सक्छन्, तर आफू लगनशील भएर बढ्ने कोसिस चाहिँ गर्नुहोला। आज कुनै पनि कुराका लागि धेरै चिन्ता तनाव नलिनु, शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ भने योगा व्यायामका साथ दिनलाई राम्रो बनाउने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्ने समय रहेको छ। आज अरूबाट सहयोग लिनुभन्दा पनि विशेष काम कार्यको क्षेत्रमा आफै जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ। तात्कालिक फाइदा भने मध्यम रहन सक्छ, तर आजको मेहनतले पछिको दिनमा भने फाइदा पुग्न सक्ने दिन रहेको छ। साझेदारी काम कार्यको क्षेत्रबाट तपाईले लाभ लिएर बढ्न सक्ने दिन रहनेछ। सबैसँग साथ लिनका लागि बोली र व्यवहारमा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ वस्तुमा झट्ट लगानी गरिहाल्नु त्यति राम्रो छैन, तर गर्दै भन्दै आएको व्यावसायिक पक्षबाट भने तपाईले लाभ लिएर नै बढ्न सक्ने दिन बन्नेछ भने आज विशेष मनोरञ्जनात्मक क्षेत्रमा थोरै समय छुट्याउन सक्ने दिन पनि रहेको छ। यद्यपि आफूलाई एक्लोपन भने महसुस हुन सक्छ। आफन्त परिवारबाट साथ सहयोगमा थोरै कमी महसुस गरे तापनि परिवारसँग नजिक भएर बढ्नु नै राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरू बढ्न सक्ने दिन हो भने आज प्रेम सम्बन्ध प्रणय प्रसङ्गका लागि भने नजिक भएर बढ्न सकिने दिन रहनेछ। विद्यार्थी वर्गहरूमा एकाग्रतामा थोरै कमी महसुस गर्न सक्ने दिन हो। स्वास्थ्य खानपिनका कुराहरूमा पनि विचार पुर्याएर बढ्नु नै राम्रो हुनेछ। आजको दिन समग्रमा तपाईका लागि मध्यम फलदायी समय रहनेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा गोचर गर्नेछ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आर्थिक लाभ मिल्ने क्षेत्रमा तपाईँ लागि पर्न सक्ने वा आर्थिक लाभ मिल्ने योजनाहरू निर्माण हुन सक्ने दिन पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा आफ्ना सहयोगी साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज पुराना साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन रहेको छ र यदि भएन भने पनि भलाकुसारीका लागि अवसरहरू पनि जुट्न सक्छन्। आज दैनिकी काम कार्यको सिलसिलामा छोटो दूरीको यात्राको योग पनि बनिरहेको छ भने नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने केही अवसरहरू पनि जुट्न सक्छन्। आज प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईले लाभ लिएर बढ्न सक्ने दिन हो। कर्मफल प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। यद्यपि सामान्य चुनौतीपूर्ण जिम्मेवारीहरू पनि आइपर्न सक्छन्, तर तपाईभित्र रहेको हिम्मत, जोस, जाँगर, पराक्रमले गर्दाखेरि सबै समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन रहेको छ। आज परिश्रम अनुसार धन आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ। प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धात्मक क्षेत्रमा जुट्नुपर्ने अवस्था पनि आइपर्न सक्ने दिन रहेको छ। आज विशेष महत्त्वपूर्ण निर्णयहरू गर्दै हुनुहुन्छ भने चाहिँ थोरै शुभ अशुभ समयलाई ख्याल गरेर बढ्नु राम्रो रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक नै रहन सक्ने दिन हो भने आज सङ्घर्षलाई अनावश्यक तरिकाले नबढाउनुहोस्। थोरै मनोरञ्जनका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ। आज थोरै आफूभित्र रहेको अहम भावलाई त्यागेर बढ्नुपर्ने दिन पनि बन्नेछ। न्यायिक कार्यमा सफलता मिल्न सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी सकारात्मक बन्नेछ। कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन हो। आफैमा तार्किकपन बढ्न सक्ने समय रहेको छ। आज भाग्यले केही हदसम्म साथ दिन सक्ने दिन हो। थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सकिन्छ। आज दाजुभाइ दिदीबहिनीमा आत्मीयतापन बढ्न सक्ने छ भने प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने दिन पनि हो। विद्यार्थी वर्गहरूका लागि पढाइ क्षेत्रमा जोस जाँगर कायम रहन सक्ने दिन छ भने स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछन्। यसरी हेर्दाखेरि तपाईका लागि समग्र दिन लाभदायी नै रहेको छ। त्यसैले मेहनतका साथ बढ्नुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रमाको गोचर प्रभाव दोस्रो भावमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको हुँदाखेरि आजको दिन विशेष तपाईको आर्थिक धन सेभिङतिर मन जान सक्ने समय रहेको छ। आज विशेष तपाईका बैंकिङ कारोबारका कुराहरूलाई मिलाएर बढ्नका लागि पनि दिन सकारात्मक नै रहेको छ भने आज लगानीले सफलता दिलाउन सक्छ। मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने दिन हो। कुनै धार्मिक कार्यका साथ दिनको सुरुवात गर्दा दिनलाई अझ राम्रो बनाउन सकिन्छ। तपाईको कार्यशैलीले प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्न सक्ने दिन रहेको छ भने आज कुनै पनि सामाजिक वा परोपकारमूलक काम कार्यको क्षेत्रमा आफू सहयोगी भएर बढ्न सक्ने दिन हो। सहयोगीहरूले पनि साथ दिन सक्ने समय रहेको छ। अपुरा योजनाहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहेको छ भने महत्त्वाकांक्षी योजनाहरूलाई अग्रगतिमा अगाडि बढाउन सक्ने समय रहेको छ। बोली र व्यवहारमा सकारात्मक परिवर्तनले अरूको मन लोभ्याउन सक्ने दिन पनि बन्नेछ भने आज कृषि, पशुधन आदिको क्षेत्रबाट लाभ लिएर बढ्न सक्ने दिन पनि बन्नेछ। आज तपाईका आफन्तजन कुल कुटुम्बहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूबाट सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज विशेष व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आफ्नो व्यावसायिक प्रचार प्रसार गर्नका लागि दिन फलदायी नै रहेको छ। केही नयाँ सम्पर्कहरू बढ्न सक्ने दिन पनि हो। व्यावसायिक सट्टापट्टाको कारोबारका कुराहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। धनको सही सदुपयोग हुन सक्ने दिन बन्नेछ। लगानीका लागि दिन राम्रो हो। गुमेको धन फिर्ता लिन सकिन्छ। आफूलाई चाहिने उपभोग्य वस्तु जोड्न सक्ने दिन पनि बन्नेछ भने आज विशेष तपाईको पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। साथीभाइसँग नजिक कुनै अवसर जुट्ने छ भने आज माया प्रेम सम्बन्धका कुरामा सामिप्यतापन बढ्न सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगति गर्दै बढ्न सक्ने, आफूभित्र रहेको ज्ञान सिपलाई निखार गर्दै बढ्ने अवसर पनि जुट्नेछ। स्वस्थ खानपिन आहार विहारका कुराले स्वास्थ्य पक्ष आज सकारात्मक नै रहन सक्ने दिन हो। यसरी हेर्दाखेरि दिन समग्रमा फलदायी छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।